स्टुडेन्टहरूले बनाउनु भएको। अनि यहाँबाट चाहिँ एलकेजी र युकेजीको स्टुडेन्टहरूले यहाँ माइनस बनाउनु भयो पढाइको लागि। अहिलेसम्म पनि देखाउनु भएको छ सरले।
यो चाहिँ हाम्रो आफ्नै गाउँघरमा फलेको खानेकुराहरू हो। अनि यो चाहिँ पुतली चाहिँ कसरी बन्छ भनेर चाहिँ यहाँ देखाइएको छ। यो चाहिँ हाम्रो सोलर सिस्टम हो। यो चाहिँ पानीमा पाइने क्रोकोडाइल, यसलाई चाहिँ नेपालीमा बेनी भन्छ।
This one is? Thank you. Hi. Namaste.
Grade वानले बनाएको हो। यो चाहिँ पार्ट्स अफ प्लान्ट हो, फुलको पार्ट्सहरू हुन्छ यसमा चाहिँ। यो चाहिँ टाइम हो, जस्तै एक वर्ष बराबर 12 मन्थ्स, 1 इयर बराबर 365 डेज, अनि 1 विक बराबर 7 डेज, जस्तै 1 इयर बराबर 60 मिनट्स। अनि यो चाहिँ व्याकरण हो, जस्तै यसमा वचन हुन्छ, पुल्लिङ्ग, पर्यायवाची, लिङ्ग, पुरुष, नाम हुन्छ। अनि यो चाहिँ वाटर साइकल हो। जब घाम माथि जान्छ, पानी बढेर पानी तल हुन्छ अनि तल जान्छ।
Thank you. Ma'am, please.
Class nursery र केजीले बनाउनु भएको। अनि यो चाहिँ उनीहरूलाई त्यो पार्टहरू राखेर कि त्यो किराको वाटरहरूमा डिफाइन गरेर हामीले बुझाएका छौँ। यसमा चाहिँ त्यो टाल्ने गर्ने चाहिँ उहाँहरूले नै गर्नुभएको। यो चाहिँ उहाँहरूको फिङ्गर हो, के अरे फिङ्गर गरेर ह्यान्ड प्रिन्ट गरेको हो। अनि यो पनि सबै उहाँहरूकै ह्यान्ड प्रिन्ट हो। उहाँहरूलाई रमाइलो लाग्छ नि त गरेर, अनि उहाँहरूलाई इङ्गेज बनाएर चाहिँ गर्नु।
Thank you, ma'am. Hi. Would you explain about it?
Hydraulic प्रेसमा यो प्रेसिङ छ। त्यो पहिलो कुरो हाइड्रोलिक वाटरमा यत्रो क्यापेसिटी हुन्छ कि वाटरको पिस्टनले गर्दा के गर्छ भने चाहिँ हेभी हेभी लोडहरू उठाउन सक्छ। वाटरमा हाई हाई क्यापेसिटी हुन्छ। किन हो कि वाटर इन्कम्प्रेसिबल हो, इन्कम्प्रेसिबल लिक्विड है। लिक्विड चाहिँ यसलाई पनि इन्कम्प्रेसिबल हुन्छ, त्यो भएको कारणले गर्दा है।
यो चाहिँ उनीहरूको पनि आफ्नै भावना हुन्छ, उनीहरू पनि लिभिङ बिङ्सै हो। अनि यसो आँसु पनि झार्छ उनीहरूले।
Oh, hello. Namaste.
यो चाहिँ पास्कल ल हो। यसले चाहिँ सबै ठाउँमा बराबरी इक्वल्ली पानी डिस्ट्रिब्युट गर्छ।
Yeah?
यो चाहिँ सिपर मेसिन हो। यसले चाहिँ टेजल भनिन्छ। यसले चाहिँ डाइरेक्सन राम्रो बचाउँछ। यसले
Good morning, sir.
Good morning.
Sir, यो पेन हो। यो हाइड्रोलिक प्रेसरमा बेस हुन्छ। यो वाटरको डेन्सिटी धेरै हुन्छ। यसको काम हेभी हेभी सामानहरू ठुलो बिल्डिङमा पुऱ्याउन मद्दत गर्दछ।
Thank you. Hi. Namaste.
यो चाहिँ लाइफ साइकल अफ बटरफ्लाई हो। पहिला चाहिँ यो एगको मार्फत आउँछ, त्यहाँबाट ह्याच भएर लार्भामा परिवर्तन हुन्छ, त्यसपछि कोकुन हुन्छ, त्यहाँबाट चाहिँ बटरफ्लाईमा।
अनि यो भनेको एनिमल सेल हो। यसलाई न्युक्लियस भन्छ। यो माइटोकन्ड्रिया, यो क्लोरोप्लास्ट, अनि यो लाइसोसोम, यो गोल्गी बडी, अन्त यो भ्याक्युल हो। यसलाई एन्डोप्लाज्मिक यो प्लान्ट्सहरू हो। यो भ्याक्युल, यो क्लोरोप्लास्ट, यो माइटोकन्ड्रिया अनि यो न्युक्लियस। अनि यो बोर्स मोडल अफ एटम भनेको, बोर्स भनेको एउटा साइन्टिस्ट हो जसले एटमलाई फाउन्ड गरेको। अन्त पछि यो यिनीहरू प्रोटोन र न्युट्रोन हो। अनि इलेक्ट्रोनले यो प्रोटोन र न्युट्रोन्सहरूलाई रिभल्भ गर्छ, लाइक घुम्छ होइन, लाइक तिनीहरूलाई। अन्त पछि एउटा एलिमेन्टमा जतिवटा इलेक्ट्रोन हुन्छ त्यति एउटै एउटा बाहिर अर्बिटल राख्ने हुन्छ। सुरुको अर्बिटल दुइटा हुन्छ, अनि पछि आठ आठवटा हुँदै जान्छ। एउटा एलिमेन्टले अरू एलिमेन्टहरूबाट इलेक्ट्रोन लियो भने त्यो बाहिरको सर्कल कम्प्लिट होइन, त्यो इलेक्ट्रिकली चार्ज, नेगेटिभली चार्ज हुन्छ। अन्त पछि कुनै एटमबाट एटमले दियो अन्त एलिमेन्टले दियो भने चाहिँ त्यो पोजिटिभली चार्ज हुन्छ। यो कम्बाइन्ड फिल्ड हो। अनि यताबाट हामीले यताबाट पुल गर्दाखेरि लोड सक्नुहुन्छ।
Is this bacteriophage virus? Bacteriophage virus? This one? Do you explain it?
Hi.
नमस्ते सर।
Namaste.
आज चाहिँ हामीले सोलिड फिगरहरू बनाएको अनि यो चाहिँ पिरामिड बनाएँ मैले। पिरामिड चाहिँ यसरी मैले
लेन्थ ब्रेथ हाइट हुन्छ।
Okay.
अनि पछि योसँग चाहिँ दुईवटा प्यारल हुन्छ, जस्तै दुईवटा।
यसरी तान्दा चाहिँ यसको सेम यो र यो सेम सेप हुन जान्छ।
यिनीहरू दुईजना कहिले नि जोड्दैन, एकअर्कासँग कहिले नि भेट्दैन।
अनि यसको चाहिँ पिरामिडको चाहिँ एउटा, दुईवटा, तिनवटा मुनि पनि गऱ्यो भने चाहिँ चारवटा फेसेस हुन्छ।
जबसम्म यिनीहरू दुईजनालाई एउटा कर्ड हान्नु पऱ्यो भने मात्रै यिनीहरू फेरि जोड्छ, फेरि अर्को लाइन त्यतिकै गइरहन्छ।
अनि यसको एजेस भनेको चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा एजेस हुन्छ।
अनि यो चाहिँ उसँग के अरे करेस्पोन्डिङसँग कनेक्टेड हुन्छ।
अनि यसको भर्टेक्स चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा हुन्छ। यसको भर्टेक्स चाहिँ यसलाई चाहिँ ट्रायङ्गुलर पिरामिड भनिन्छ।
अनि यसको फेसेस चाहिँ टोटल चाहिँ पाँचवटा हुन्छ भने दुईवटा दुईवटा भागमा डिभाइड गरेको हुन्छ।
अनि यो चाहिँ sum of interior angle of triangle 180 हुन्छ।
एउटा चाहिँ triangular फेसमा हुन्छ भने अर्को चाहिँ ल्याटरल फेसमा हुन्छ।
अनि यसलाई चाहिँ यसरी त्यो गर्छ वान
रेक्ट्याङ्गुलर ल्याटरल फेस चाहिँ तिनवटा हुन्छ। अनि चाहिँ यसको एजेस चाहिँ नौवटा हुन्छ, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौवटा हुन्छ।
त्यस्तो गर्दा सबैमा इचमा 90 डिग्री हुन्छ। अनि पछि यसरी चाहिँ प्रुभ गर्न सकिन्छ यसलाई चाहिँ।
अनि यसको भर्टेक्स चाहिँ छवटा हुन्छ, एउटा, दुईवटा,
Yeah, fine. Thank you. Hi. What are these? Net of cube? These are?
Net of
Hi. What is this? You have made it by yourself. Which class?
8.
You are in 8. Hi, class 9. What about this? How it works?
This is our human body, and these are the nerves of the human body. And can you please give your hand?
Sorry?
Can you please give your hand once?
Oh, sure.
Like, I pinch you, right?
Yeah.
तपाईँलाई त्यो ब्रेनमा मेसेज गर्यो नि, लाइक हाम्रो ह्युमन बडीको नर्भमा चाहिँ लाइक एक्सन अथवा रियाक्सनहरू के भयो भने चाहिँ हाम्रो ब्रेनमा मेसेज पुग्छ। For example, you can take this and तपाईँको बडीमा जुन यत्रो नर्भहरू हुन्छ नि, त्यो नर्भले चाहिँ हाम्रो ब्रेनमा मेसेज गर्न हेल्प गर्छ। So this is our brain and this is how it works.
Thank you. What about this?
यो चाहिँ एउटा this is Pythagoras theorem. अनि पाइथागोरस थ्योरमले चाहिँ एउटा 90 डिग्री फर्म गर्छ पाइथागोरस थ्योरमले चाहिँ। पाइथागोरस थ्योरमले चाहिँ डिस्टेन्सहरू पत्ता लगाउनको लागि युज हुन्छ पाइथागोरस थ्योरम चाहिँ। अनि हामीले चाहिँ अब लाइक सक्दो राम्रो र अट्र्याक्टिभ बनाउन ट्राई गरेका छौँ। अनि हाम्रो यो रियल लाइफमा चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ नेभिगेसन, कन्स्ट्रक्सन, इन्जिनियरिङमा चाहिँ हाम्रो पाइथागोरस थ्योरमहरू युज भइरहेको हुन्छ।
सो हामीले यो मोडल बनाउनुको मेन उद्देश्य चाहिँ लाइक स्टुडेन्टहरूको स्टडीहरूमा इम्प्याक्ट परोस् अथवा लाइक केही परिवर्तन आओस्। लाइक हामीले बुकहरूबाट पढ्छौँ नि, हो त्यसले मात्रै इनफ हुँदैन। So we can trying to make this physically so we can get help in our studies as well.
Thank you. What about this?
This is Formula Park, and Formula Park is a model where formulas are presented in fun and creative way. Like in park, हामीले चाहिँ अलिकति अट्र्याक्टिभ, सजिलो, विद्यार्थीहरूले लर्न गर्न पनि सजिलो होस्, मेमोरेबल पनि होस्। अनि फेरि लाइक फर्मुला भन्ने बित्तिकै त्यो त खालि पढाइको मात्रै हुन्छ नि त। अब पार्क भनेपछि अलिकति इन्ट्रेस्टिङ, फन भयो, अनि मेमोरी लाइक सम्झना पनि अलिकति सजिलो हुने भएर चाहिँ हामीले फर्मुला पार्क बनाउने आइडिया चाहिँ हामीले त्यहाँबाट लिएको थियौँ। अनि यसमा चाहिँ हामीले सबै फर्मुलाहरू इन्क्लुड गर्न ट्राई गरेका छौँ। सबै फर्मुलाहरू इन्क्लुड नभए पनि लाइक इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ यसमा छ।
Thank you. Hi. Namaste. What about this?
This is our geometrical shape which is dedicated to mathematical.
Explain it. Yeah.
अनि त्यसपछि उयोहरू चाहिँ हामीले जस्ट उयोहरू चाहिँ हामीले म्याथको अनुसार बनाएको छौँ, जसमा चाहिँ हामीले सबै फिगर्सहरू चाहिँ देखाउन सक्छौँ। उयो चाहिँ हामीले रकेट अनुसार बनाएको हो। यसको नाम चाहिँ कोन र सिलिन्डर मिलाएर चाहिँ हामी बनाएको छौँ। हल्का राम्रो एन्ट्रेन्सको लागि चाहिँ हामीले थोरै डेकोरेसनहरू गरिदिएका छौँ। अनि सर्कल देखाउन चाहिँ हामीले ट्रेनको ऊ बनाइदिएका छौँ, ट्रेनको रेलवे बनाइदिएका छौँ। अनि यो प्रिजम चाहिँ हामीले चाहिँ त्यो माउन्टेन्सहरूमा अनि काहीँ जङ्गलतिर ट्रेकहरू जाँदाखेरि चाहिँ टेन्ट लगाउने अनुसार बनाएका छौँ। यो चाहिँ ट्रायङ्गल हो, जुन चाहिँ हामीले सानो जग्गाहरूमा चाहिँ यो सेपको घरहरू देख्छौँ हल्का। यो सबैहरू चाहिँ थ्री डिमेन्सनल सोलिड अब्जेक्टहरू हुन्। यसमा यो चाहिँ रेक्ट्याङ्गल हो। यो चाहिँ योभन्दा यो चाहिँ धेरै कमन हुन्छ। यसले धेरै स्पेस नखाने भएकाले यो चाहिँ धेरै ठाउँमा युज गरिन्छ। अनि त्यसपछि यसमा चाहिँ 12वटा एजेस हुन्छ अनि छवटा फेसेस मिलेर चाहिँ यो रेक्ट्याङ्गुलर बनेको हुन्छ, जसमा चाहिँ तिनवटा डिमेन्सनल चाहिँ लेन्थ, ब्रेथ अनि हाइट हुन्छ। यसको चाहिँ इक्वल हुन्छ। यसको चाहिँ तिनटै एजेसहरू चाहिँ इक्वल इक्वल हुन्छ। अनि त्यसपछि क्युबमा चाहिँ यो पनि छवटा उयो नै मिलेर बनेको हो, जसमा नि 12वटा एजेस र आठवटा भर्टिसेसहरू हुन्छ। यो चाहिँ सबै ठाउँ यो चाहिँ इक्वल हुन्छ एभ्री साइड। यहाँको चाहिँ यो दुइटा इक्वल हुन्छ भने यो दुइटा इक्वल हुन्छ। यो सबै चाहिँ हामीले हल्का इमेजिनेसन गरी बनाएका हौँ।
Thank you. That's fine.